नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। राष्ट्र बैंकले शेयर धितोमा कर्जाको सीमा बढाएपछि शेयरबजारमा उच्च वृद्धि, लामो समय घट्दो क्रममा रहेको बजारमा सुधार हुने लगानीकर्ताको अपेक्षा। जनकपुर जयनगर सञ्चालन हुने दुईवटा रेलका डिब्बा खरिदका लागि 1 अर्ब रुपैयाँ बजेट विनियोजन। रेलको स्वामित्व नेपालकै भए पनि जनशक्तिमा भने भारतको भर पर्नुपर्ने बाध्यता। मुलुकका तीन तहका सरकारको एकल तथा साझा अधिकार सूचीहरुको योजना तर्जुमा दिग्दर्शन सार्वजनिक। गाउँपालिका तथा नगरपालिकाले असार 15 गते भित्रै बजेट पेश गर्नुपर्ने। मेची क्षेत्र पर्यटन महोत्सवमा व्यापार नभएको व्यापारीहरूको गुनासो, आयोजकको कमजोरीका कारण पर्यटकहरू नआएको आरोप। सुन्तलाले बजार नपाउँदा व्यावसायिक रूपमा सुन्तला खेती गरेका बागलुङका किसानहरू चिन्तित, सुन्तला बोटमा कुहिँदा लाखौं नोक्सानी। हामी निरन्तर बिजनेस न्यूजमा छौं। नेपाल राष्ट्र बैंकले पुँजी बजार सुधारका लागि 7 विषयमा नयाँ व्यवस्था गरेको छ। शेयर धितोमा कर्जाको सीमा बढाएपछि पुँजी बजारमा उच्च वृद्धि समेत भएको छ। राष्ट्र बैंकको कदमपछि लामो समय घट्दो क्रममा रहेको बजारमा सुधार हुने अपेक्षा लगानीकर्ताले राखेका छन्। एक रिपोर्ट।
अर्थ मन्त्रालयले गठन गरेको कार्यदलले दिएको सुझाव अनुसार नेपाल राष्ट्र बैंकले एकीकृत निर्देशिका 2075 को विभिन्न बुँदाहरू संशोधन गरेको छ। कार्यदलले मन्त्रालयलाई बुझाएको 58 बुँदामध्ये 27 बुँदा राष्ट्र बैंकले कार्यान्वयन गर्नुपर्नेछ। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई मुख्यतया शेयर धितो कर्जा, रिस्क वेटेज तथा मार्जिन कल लगायतका विषयमा नयाँ निर्देशन दिएको हो। नेपाल राष्ट्र बैंकले दिएको निर्देशन शेयर धितो 50% बाट बढाएर 65%, प्राथमिक पुँजीको 40% शेयर कर्जा दिन सक्ने, रिस्क वेटेज 150%बाट घटाएर 100%, मार्जिन कलमा सूचीकरण नभएको हकप्रद र बोनस शेयर समावेश गर्नुपर्ने। पुँजी बजारलाई प्रभाव पार्ने अन्य विषयमा समेत राष्ट्र बैंकले निर्देशन दिएको छ। लगानीकर्ताले राष्ट्र बैंकले बैंकहरूलाई दिएको यो निर्देशनले शेयर बजारमा थप लगानी भित्रिन सक्ने बताउँदै शेयर बजारका लगानीकर्ता उत्साहित भएका छन्।
वेस्टेज एभरेज 150बाट 100मा झारियो। यो चाहिँ एकदम स्वागतयोग्य कदम हो, यो गर्नुपर्ने नै थियो, त्यो सम्बोधन भएको छ। अर्को कुरा मार्जिन ल्यान्डिङ कर्जाको मूल्याङ्कनको 65% चाहिँ लोन दिने भन्ने कुरा छ, यो पनि राम्रो कुरा हो। यी कुराले गर्दाखेरि पुँजी बजारमा अब उछाल आउँछ।
सामान्यतया शेयर बजार अन्य विषयबाट भन्दा पनि बैंकको ब्याजदरबाट प्रभावित हुन्छ। वाणिज्य बैंकहरूले गत साता ब्याजदर दोहोरो अङ्कभन्दा कम गर्ने सहमति गरे लगत्तै शेयर बजार सकारात्मक बनेको थियो। राष्ट्र बैंकले पुँजी बजारलाई लक्षित गरी बैंकहरूलाई निर्देशन दिएपछि शेयर बजार तत्कालका लागि बढ्नु स्वाभाविक हो, तर बजारमा अझै पनि बिक्री चाप उच्च भएकाले शेयरमा लगानीकर्ताले गम्भीर हुनुपर्ने विश्लेषकको भनाइ छ।
इन्भेस्टरले चाहिँ हेर्ने कुरा खालि इन्ट्रेस्ट रेट अब राज्य यो बजारप्रति एकदम पोजिटिभ भयो भनेर लङ टर्ममा हामीले एनालाइसिस गरेर त्यसलाई एउटा अप्टिमिस्टिक भएर यसमा लगानी गर्ने होइन। अरू नै फ्याक्टरहरू छन् जुन स्टक मार्केट आफैमा रिस्की मार्केट भएको कारणले यसमा लगानी गर्दाखेरिमा एनालाइसिस गर्नुपर्ने र मनन गर्नुपर्ने धेरै फ्याक्टरहरूमध्ये यो एउटा सानो फ्याक्टर मात्र हो। यसलाई एकदम विचार गरेर लगानी गर्नुपर्छ।
मुलुकको अर्थतन्त्रलाई देखाउने एउटा सूचक शेयर परिसूचक पनि हो। अर्थतन्त्रका सूचकहरू सकारात्मक हुनु राम्रो हो, तर परिसूचक बढाउनकै लागि कदमहरू चालिनु गलत हो। अर्थतन्त्रको आकार अनुसार परिसूचकहरू आफै कायम हुन्छन्। त्यसैले राष्ट्र बैंकको निर्देशनपछि शेयर बजारमा केही सुधार त होला, तर लगानीकर्ता हतारमा लगानी गर्नुभन्दा बेलैमा सजग भने हुनै पर्छ।
सरकारले जनकपुर–जयनगर सञ्चालन हुने दुईवटा रेलका डिब्बा खरिदका लागि 1 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको छ। सरकारले डिजेल प्रविधिको दुईवटा रेल खरिद गर्न लागेको हो। रेलको स्वामित्व नेपालकै भए पनि जनशक्तिमा भने भारतको भर पर्नुपर्ने भएको छ। एक रिपोर्ट।
भारतको 10 अर्ब रुपैयाँ सहयोगमा जनकपुर–जयनगर खण्डको रेलमार्ग निर्माण भइरहेको छ।
गत मङ्सिरमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव मधुसूदन अधिकारी नेतृत्वको टोलीले भारतीय पक्षसँग द्विपक्षीय छलफल पश्चात रेल खरिद गरी सञ्चालन गर्ने तयारी स्वरूप रेल चल्नेछ। सरकारले एउटा रेलको 50 करोड रुपैयाँ बराबरको डेमो ट्रेनसेट दुईवटा रेल किन्ने भएको हो। तर नेपालसँग रेल सञ्चालनका लागि दक्ष जनशक्तिको भने अभाव छ।
रेलवे ट्र्याक चाहिँ नि भनौँ न कन्स्ट्रक्सनको काम अलमोस्ट सकिएको अवस्था छ। त्यसमा चाहिँ नि अब रेल भनेको जुन भेहिकल भन्छौँ हामीले, रोलिङ स्टक चाहिँ प्लाइ गर्नलाई चाहिँ अब कस्तो खालको गर्ने भन्ने कुराहरूको विषयमा चाहिँ अहिले अलिकति कामहरू अगाडि बढेको छ।
सरकारले आगामी 1.5 वर्षभित्र नेपाली प्राविधिकलाई रेल चलाउन सक्ने गरी तालिम दिई सक्षम बनाउने योजना बनाएको छ। अबको 3 महिनाभित्र रेल खरिद गर्ने गरी मन्त्रालयले प्रक्रिया अघि बढाएको छ। जयनगरदेखि खजुरीसम्मको 8.5 किलोमिटर खण्डको परीक्षण भने यसअघि नै भइसकेको छ।
नेपाल सरकार आफै खरिद गरे पनि त्यो सञ्चालनमा ल्याउनको लागि फर the certain time, केही टाइमको लागि चाहिँ एउटा भनौँ न दक्ष प्राविधिकको चाहिँ हामीले सहयोग लिएर र त्यो सँगसँगै हाम्रो नेपाली जुन कर्मचारीहरू रिक्रुट हुन्छन् उहाँहरूलाई पनि त्यो साथमा इम्बेड गरेर राखेर अनि अन the जब भनौँ न ट्रेनिङ पनि दिने र त्यसको अलावा आफूलाई भनौँ न उहाँहरूको चाहिँ नि स्पेसलाइज ट्रेनिङहरू जस्तो आवश्यक पर्छ त्यो पनि दिने।
रेल नेपालकै भए पनि जनशक्तिसँगै वर्कसपमा भने भारतकै भर पर्नुपर्ने देखिन्छ। रेल सञ्चालनमा आएपछि इन्जिन र कोच सबैलाई वर्कसपमा लगेर दिनहुँ चेक जाँच गर्नुपर्ने भएकाले रेलवे सञ्चालनका लागि सरकारले थप तयारी गर्नुपर्ने देखिन्छ। क्यामेरामा कान्छु डङ्गोलका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
राष्ट्रिय योजना आयोगले मुलुकका तीन तहका सरकारको एकल तथा साझा अधिकार सूचीहरूको प्रभावकारी कार्यान्वयन गर्न स्थानीय तहको योजना तर्जुमा दिग्दर्शन सार्वजनिक गरेको छ। संघ, प्रदेश र स्थानीय तहमा सरकारका नीति, योजना, बजेट र कार्यक्रममा सामञ्जस्यता ल्याउन नयाँ दिग्दर्शनले सहयोग पुर्याउने योजना आयोगको छ। दिग्दर्शनमा स्थानीय तहले आगामी आर्थिक वर्षको बजेट गाउँपालिका तथा नगरपालिकाले असार 15 गतेभित्र पेश गरिसक्नुपर्ने व्यवस्था गरिएको छ। दिग्दर्शन अनुसार स्थानीय सरकारले आन्तरिक आय, राजस्व बाँडफाँडबाट प्राप्त हुने रकम, अनुदान, ऋण र अन्य आयको प्रक्षेपण लगायत 3 वर्षको बजेटको सीमा समेत निर्धारण गर्नुपर्नेछ। बिजनेस न्यूजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। पुस 5 गतेदेखि इलाममा सञ्चालन हुँदै आएको मेची क्षेत्र पर्यटन महोत्सवमा व्यापार नभएको व्यापारीहरूको गुनासो छ। पर्यटन प्रवर्धनका लागि आयोजना गरिएको महोत्सवमा आयोजकको लापरवाहीका कारण पर्यटकहरू नआएको आरोप व्यापारीहरूको छ। आयोजकले महोत्सव हेर्न टिकट काट्नुपर्ने व्यवस्था गरेपछि बाहिरी जिल्लाका पर्यटक आएका छैनन्, जसले गर्दा व्यापार नभएको गुनासो व्यापारीहरूको छ।
इलाम महोत्सव छ, यसमा चाहिँ यो अलैँचीको रेसाको न महत्त्व नबुझेको हो न के हो। यसमा चाहिँ अब यस रेसा सम्बन्धीको सामानहरू चाहिँ बिक्री चाहिँ भएको छैन। हेर्न र बुझ्नको लागि चाहिँ प्रशस्त मान्छेहरू आएको छ, तर किन्नको लागि चाहिँ अब तत्पर भएको छैन यहाँको आगन्तुकहरू, पाहुनाहरूले चाहिँ।
म काठमाडौँदेखि आएको यहाँ स्टल लगाउनु इलामको लागि। अब इलाममा अब व्यापार गर्नु त आएको, अब खोइ स्टल भाडा पनि राम्रो नउठ्ने भयो, फाइदाको त छुट्टै कुरा।
व्यापार नभएपछि अधिकांश स्टलहरू खाली गर्नुपर्ने अवस्थामा पुगेको व्यापारीहरूको गुनासो छ। पर्यटन प्रवर्धनका लागि आयोजना गरिएको महोत्सवमा पर्यटक नै नआएपछि महोत्सवको रौनक समेत घटेको छ। सुन्तलाले बजार पाउन नसकेपछि बागलुङका किसानहरू निराश बनेका छन्। सुन्तलाबाट राम्रो आमदानी हुन थालेपछि व्यावसायिक रूपमा सुन्तला खेती गरेका किसानहरू सुन्तला बोटबाटै कुहिएर झरेपछि चिन्तित बनेका छन्, जसले गर्दा किसानहरूले लाखौं रुपैयाँ नोक्सानी बेहोर्नु परेको छ।
बागलुङ नगरपालिका सिगानाका किसानले उत्पादन गरेको सुन्तला बिक्री नहुँदा लाखौं रुपैयाँ नोक्सानी भएको छ। सुन्तलाको बजार नहुँदा गत वर्षको तुलनामा यस वर्ष किसानहरूले आधा मूल्य पनि पाउन सकेका छैनन्। सिगानामा 60 घर परिवारले व्यावसायिक रूपमा सुन्तला खेती गर्दै आएका छन्। गत वर्ष यो ठाउँबाट 80 लाख रुपैयाँ बराबरको सुन्तला बिक्री भएको थियो, तर यस वर्ष सुन्तला 50 लाख रुपैयाँको पनि बिक्री नहुने किसानहरूको भनाइ छ।
उत्पादन एकदम कम छ, पोहोरको तुलनामा त झन्डै 50% कम छ। पोहोर सिगानामा करिब 80 लाखको हाराहारीमा पर्यो।
लुम्ले कृषि अनुसन्धान केन्द्रले 2048 सालदेखि 53 सालसम्म अनुसन्धान गरी सिगानामा सुन्तला खेती तथा तरकारीको बिउ उत्पादन गर्न उपयुक्त ठाउँ भएको बताएको थियो। त्यसपछि किसानहरूले व्यावसायिक रूपमा सुन्तला खेती सुरु गरेका थिए। अहिले सिगनामा 4000 हेक्टर क्षेत्रफलमा सुन्तला खेती गरिएको छ।
अब शेयर बजार सम्बन्धी प्रसंग। नेपाल राष्ट्र बैंकले बुधबार बैंकहरूलाई दिएको निर्देशनले शेयर बजारमा उच्च वृद्धि गराएको छ। राष्ट्र बैंकले शेयर धितोमा लचकता अपनाएको र मार्जिन कलको समस्या समेत सम्बोधन गरेपछि लगानीकर्ता उत्साहित भएका छन्।
अर्थ मन्त्रालयले गठन गरेको कार्यदलले प्रतिवेदन बुझाएपछि 32 अङ्कले बढेको शेयर बजार फेरि घट्न थालेको थियो। तर बुधबार राष्ट्र बैंकले शेयर धितो कर्जा र मार्जिन कलमा लचकता अपनाउँदै बैंकहरूलाई निर्देशन दिएपछि नेप्सेमा उच्च वृद्धि भएको छ। नेप्से परिसूचक 30 अङ्क बढीले बढेर 1216 अङ्कमाथि बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि झन्डै 6.5 अङ्कले बढेको छ। बजारमा 173 कम्पनीको 70 करोड रुपियाँ बराबरको कारोबार भएको छ। बैंकहरूले शेयर धितोमा 65% सम्म कर्जा दिन सक्ने र आफ्नो पुँजीको 40% सम्म कर्जा प्रवाह गर्न सक्ने भएपछि लगानीकर्ता उत्साहित भएका हुन्, जसले गर्दा कारोबार रकम र परिसूचक दुवैमा उत्साहजनक वृद्धि भएको छ।
बिजनेस न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। राष्ट्र बैंकले शेयर धितोमा कर्जाको सिमा बढाएपछि शेयर बजारमा उच्च वृद्धि, लामो समय घट्दो क्रममा रहेको बजारमा सुधार हुने लगानीकर्ताको अपेक्षा। जनकपुर जयनगर सञ्चालन हुने दुईवटा रेलका डिब्बा खरिदका लागि 1 अर्ब रुपैयाँ बजेट विनियोजन। रेलको स्वामित्व नेपालकै भए पनि जनशक्तिमा भने भारतको भर पर्नुपर्ने बाध्यता। मुलुकका तीन तहका सरकारको एकल तथा साझा अधिकार सूचीहरूको योजना तर्जुमा दिग्दर्शन सार्वजनिक। गाउँपालिका तथा नगरपालिकाले असार 15 गते भित्रै बजेट पेश गर्नुपर्ने। मेची क्षेत्र पर्यटन महोत्सवमा व्यापार नभएको व्यापारीहरूको गुनासो, आयोजकको कमजोरीका कारण पर्यटकहरू नआएको आरोप। सुन्तलाले बजार नपाउँदा व्यावसायिक रूपमा सुन्तला खेती गरेका बागलुङका किसानहरू चिन्तित, सुन्तला बोटमा कुहिँदा लाखौं नोक्सानी। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।